अचार चाहिँ सबैको फेभराइट कि फेभराइट हो, यही मनपर्छ यो मुलाको अचार चाहिँ। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ आफ्नै।
साथीहरू, मैले यही दुई सिमी तरकारी बनाइसकेँ। हेलो, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि आराम कुशल सन्चै नै छु, आरामै छु। अनि यहाँहरू मेरो साथीहरूलाई पनि आराम कुशलको कामना गर्दछु। अनि साथीहरू, आजको भिडियो के कस्तो हुन्छ यहाँलाई म भिडियो मार्फत देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। भिडियो मन परेमा अन्तिमसम्म हेरिदिनु होला है त भिडियोलाई।
यो चाहिँ मैले मुलाको अचार लाउनुलाई यो धोएर अनि यसको बोक्रा छिलेर मैले यसलाई ठिक पारेको छु। अब यसलाई म सानो सानो टुक्रा पारेर यसलाई एक दिन अथवा 2 दिनको घाममा यसलाई म ओइलाउँछु। यसको प्रोसेस पनि म तपाईँहरूलाई देखाउँछु, हेरिदिनु होला है त। मैले चाहिँ यहाँ मुलाको अचार लाउनुलाई रेडी बनाइसकेँ। सुकेर मैले यत्तिको पनि नरम बनाएको छु। सुकाएर यत्तिको नरम भयो। अब अनि यहाँनिर मैले लसुनलाई काटेर अनि हरियो खोर्सानी पनि मैले यत्तिको बनाएँ, यत्तिको ओइलाएँ। अब म मसलाहरूको लागि तयार पार्दैछु। मसला भुट्नको लागि चाहिँ मैले यहाँ प्यान तताइसकेको छु। अब यसमा हाल्छु। मैले यो रातो खोर्सानीलाई यहाँ अलिअलि भुट्दैछु। यो चाहिँ कलरको लागि हो, अलिअलि पिरोको लागि पनि हो। यो चाहिँ तोरीको दाना हो। यो चाहिँ मैले अब यसलाई अलिअलि भुटेर अनि यसलाई पनि म मिक्सरमा पिनेर म यसलाई लाउँछु। त्यो धेर हुन्छ कि?
पनि कहाँ पनि फेसबुकमा दिएछ मासुको अचार पनि के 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 भनेर।
यहाँ चाहिँ मेरो छोरीले मोल्दैछ, देखाउँदिनँ म। देखाउँ। अब म यो बट्टामा स्टोर गर्छु अचार। यहाँ देखाउँ त मजाले। यो चाहिँ मजाले खाँदी खाँदी लाउनुपर्छ यसलाई चाहिँ। यो चाहिँ अब अचार अहिले नै यसको कस्तो मिठो बास्ना आएको छ मुखमा। यसलाई चाहिँ यसरी खाँदै खाँदै लाउनुपर्छ। यो खिचिक मिचिक चाहिँ इग्नोर गर्नु होला, यो चाहिँ किचनको हालत यस्तो छ। मैले चाहिँ अचार यतिको रेडी बनाइसकेँ, दुई बट्टा अनि यो अर्को एउटा छ सानो बट्टामा तिन बट्टा। यो चाहिँ अहिले जे होस् यो हिउँदो लागेपछि हिउँदोमा चाहिँ यो रायो मुलाको सिजन निस्केपछि प्रत्येकको घरमा चाहिँ बन्छ नै होला क्या यो मुलाको अचार चाहिँ। सबैको फेभराइट कि फेभराइट पनि होला। अनि प्रायः सबैलाई नै मनपर्छ यो मुलाको अचार, अनि सबैले नै लाउनुहुन्छ आफ्नो आफ्नो घरमा। अनि मैले पनि लाएँ यो साल, म पनि लाउँछु थोरै थोरै एक दुई बट्टा प्रत्येक साल नै। मलाई पनि एकदमै मनपर्छ यो मुलाको अचार चाहिँ। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ आफ्नै तरिकाले, आफ्नै हातले, किनकि बजारमा पसलमा किनेको भन्दा आफैले बनाएको नै मिठो हुन्छ सबैलाई।
साथीहरू, अब फेरि म सिमी, हामी चाहिँ हिउँदे सिमी भन्छौँ, यो अरू ठाउँ के भन्छ थाहा भएन। अनि हिउँदे सिमी र आलुको तरकारी सब्जी म तपाईँहरूलाई देखाउँछु त कसरी बनाउँछ।
यो हो हिउँदे सिमी। यसलाई चाहिँ मैले काटेँ, यसो टुक्रा टुक्रा पारेर मसिनो पारेर धोएर रेडी बनाएको। यसको चाहिँ तरकारी एकदमै मिठो हुन्छ, मनपर्नेलाई चाहिँ धेरै मनपर्छ अनि मलाई पनि मनपर्छ यो चाहिँ तरकारी। अब यसको लागि म रेसिपी बनाउँदैछु त। यहाँ मैले तेल तताइसकेँ, काटेको प्याज लाउँछु। यसलाई हल्का रातो हुने गरी म यसलाई लसुन, अब आलु लाउँछु। मैले यहाँ बेसार पनि लाएँ। अब यो आलुलाई हल्का पकाउनु पर्छ। अब म यसमा मिलाइदिन्छु। हरियो खालको यो चाहिँ, यसको चाहिँ धेरै परिकार हुन्छ यो हिउँदे सिमी पनि, यो चाहिँ हरियो खालको छ। धुलो अनि यो रातो खोर्सानीको धुलो, अनि नुन दिनु। अब चाहिँ म यसमा टमाटर पनि लाउँदैछु। ल, पाकिसकेपछि चाहिँ मैले टमाटर लाएँ। यत्तिको हुँदैछ, हेर्दै मिठो मिठो भएको जस्तो लाग्दैछ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो पकाएको तरिका भनिदिनु है त साथीहरू कमेन्टमा। अब चाहिँ यो रेडी भइसक्यो खानालाई। खानासँग पनि हुन्छ अनि खाजासँग पनि यत्तिको। यो चाहिँ हो हिउँदे सिमी र आलुको तरकारी। मैले चाहिँ यसरी बनाएर।
साथीहरू, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि नयाँ नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त साथीहरू। म तपाईँहरूलाई यस्तै यस्तै घरेलु परिकारहरूको म भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने नै छु। अनि फेरि अर्को भिडियोमा भेट्ने भन्दै आजलाई यो भिडियोबाट बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला त साथीहरू।